सेतो टावर छ, यो चाहिँ धरहरा भयो। अनि यो यता साकेला हेरौँ ल, साकेला काठमाडौँ टुँडिखेलको साकेला हेर्नु होला है त। ल दर्शक महानुभावहरू, यति भव्य, यति धेरै, यति ठुलो भिड छ, यहाँहरूले हेर्न सक्नुहुन्छ अगाडिको यो दृश्य। साकेला काठमाडौँ टुँडिखेलमा यति भव्य तरिकाले चलिरहेछ, यति भव्य तरिकाले मेला लागिरहेछ। स्टलहरू यो बिचमा चाहिँ साकेला नाच भइराखेको अवस्था छ है। यहाँ यसरी खानेकुराहरू पनि प्रशस्तै छ। मान्छे हो कि के हो, मान्छे नै जस्तो छ, मान्छे नै हो यो, हल्लिकन बसिरहेछ है साथीहरू। ल साकेला यस्तो मजाको छ काठमाडौँमा। आउँदै हुनुहुन्छ भाइ, ल आउनु है छिटो। दर्शक महानुभावहरू, ल यहाँनिर साकेला नाच पनि भइराखेको छ यसरी। यो चाहिँ टुँडिखेलको दृश्य हो, काठमाडौँ टुँडिखेलमा। यो किराँतीहरूको उधौली पर्व अन्तर्गत पर्ने साकेला नृत्य यसरी थिचिन्छ। ल हेर्न सक्नुहुन्छ ठ्याक्कै यतापट्टि चाहिँ सेतो टावर छ, यो चाहिँ धरहरा भयो। अनि यतापट्टि चाहिँ साकेला, यो टुँडिखेलमा यसरी साकेला भइरहेछ है। ल, र उहाँहरूले यसरी घुमी घुमी नाचिराख्नु भएको छ साकेला नृत्य। र एकदमै हजारौँ मानिसहरूको भिड यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर काठमाडौँमा पनि यति भव्य तरिकाले चाहिँ साकेला मनाइँदो रहेछ। म पनि फर्स्ट टाइम भएको कारणले गर्दाखेरि छक्क परिराखेको छु। तपाईँको यो साकेला नाच चाहिँ एक ठाउँ मात्रै होइन, ग्रुप ग्रुप बनाएर चाहिँ विभिन्न ठाउँमा नाचिराखेको छ है। यहाँनिर चाहिँ यहाँ एउटा ग्रुप छ, योभन्दा अगाडि यतापट्टि एउटा ग्रुप छ, यता तल एउटा ग्रुप छ, अनि अगाडि अगाडि अरू पनि धेरैवटा ग्रुपहरू छ यहाँनिर चाहिँ साकेलाको। र यहाँनिर सम्भवतः हजारौँ मानिसहरूको यसरी उपस्थिति छ। यो विशेष गरेर किराँती सभ्यता अनुसार पर्ने राई जाति विशेष यो साकेला नृत्य चाहिँ यहाँहरूले यो अगाडि देखिराख्नु भएको छ। यो चाहिँ काठमाडौँ टुँडिखेलको दृश्य हो। यसरी सबैजना आफ्नो कल्चरल ड्रेसमा सजिएर आउनु भएको छ। साकेला यसरी नाचिरहेछ है। ल, यहाँ हेर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, यहाँनिर यतापट्टि पनि अर्को ग्रुप छ, साकेला नाच्ने ग्रुप, यता पनि अर्को ग्रुप रहेको छ। र यहाँ पनि ठुलो गोलबद्ध भएर नाचिराख्नु भएको अवस्था छ, यसरी नाचिराख्नु भएको छ।
कता हुनुहुन्छ? यहाँ तपाईँको साथीले खोजिरहनु भएको छ, स्टेजमा आइदिनु होला दिलीप राई।
र कार्यक्रम स्थल चाहिँ यहाँहरूले यो अगाडिपट्टि देख्न सक्नुहुन्छ। यो स्टेज चाहिँ हामीले यहाँ अगाडिपट्टि देख्न सक्छौँ। यो चाहिँ कार्यक्रम स्थल हो, कार्यक्रम सञ्चालन गर्ने ठाउँ अथवा स्टेज चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ।
दिलीप राई, तपाईँको साथी अभिषेक राईले खोजिरहनु भएको छ स्टेजमा, कृपया सम्पर्क गरिदिनु होला।
र यो स्टेज अगाडि पनि यो देखिराख्नु भएको यो स्टेज हो। र यो अगाडि पनि यसरी साकेला नाचिराखेको अवस्था छ। आज यो काठमाडौँको टुँडिखेलमा सञ्चालन भइरहेको उधौली पर्वमा उपस्थित मानिसहरूको भिड यहाँले देख्न सक्नुहुन्छ। यो उधौली पर्व विशेष गरेर राई र लिम्बू जातिहरूको हो र त्यसमा पनि अझै विशेष यो साकेला चाहिँ राई जाति अन्तर्गत पर्दछ। यो किराँती समुदायमा नै पर्छ र यो राई जाति विशेष हो यो साकेला चाहिँ। र साकेलाको नाच चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी नाचिराखेको अवस्था छ साकेला। र आज विभिन्न ठाउँमा यसरी साकेला मनाइराखेको अवस्थामा काठमाडौँको टुँडिखेलमा पनि यसरी साकेला चाहिँ मनाइँदैछ। र यो साकेला नाचमा चाहिँ सकेसम्म प्राय सबैजनाले आफ्नो कल्चरल ड्रेस विशेष गरेर जातीय विशेष झल्काउने किसिमको एउटा ड्रेस हुन्छ र त्यो ड्रेस लगाएर चाहिँ यसरी गोलबद्ध भएर ढोल, झ्याम्टा र हातमा विभिन्न किसिमको कल्चरल सामग्रीहरू बोकेर चाहिँ त्यसलाई हल्लाउँदै बजाउँदै नाचिन्छ।
हर्षोल्लासको साथ एक आपसमा साकेला शिविर प्रदर्शन गरिराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ। यही समयमा म केही कुरा यहाँलाई अहिले नै सूचित गराउँछु कि यहाँहरू एक आपसमा नहराउनुहोस्, सँगसँगै हिँड्नुहोस्, आफ्नो आफन्त छोराछोरी बालबच्चाहरूलाई आफै ख्याल गर्नुहोस्, ताकि भरे तपाईँहरूलाई यति रमाइलो माहौलमा निराश हुन नपरोस्, टेन्सन भोग्न नपरोस् र यहाँहरूको साथमा भएको महत्त्वपूर्ण माल सामान, पैसा, गरगहना, मोबाइल विशेष गरेर यहाँहरू आफैले सुरक्षा गर्नुहोला। यहाँ हामीले अनाउन्स गरेर मात्रै उहाँहरूको सामानहरू प्राप्त पक्कै पनि हुँदैन, यो कुरा विगतको प्र्याक्टिसले पनि बताइसकेको छ। त्यही कारणले म यहाँलाई अनुरोध गर्छु, यहाँको साथमा भएको सरसामानहरू यहाँ आफैले सुरक्षित गर्नुहोला र यहाँहरू जो।
हेर्न सक्नुहुन्छ ठ्याक्कै यतापट्टि चाहिँ सेतो टावर छ, यो चाहिँ धरहरा भयो। अनि यो यतापट्टि चाहिँ साकेला, यो टुँडिखेलमा यसरी साकेला भइरहेछ है। ल, र उहाँहरूले यसरी घुमी घुमी नाचिराख्नु भएको छ साकेला नृत्य। र एकदमै हजारौँ मानिसहरूको भिड यहाँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। काठमाडौँमा पनि यति भव्य तरिकाले चाहिँ साकेला मनाइँदो रहेछ। म पनि फर्स्ट टाइम भएको कारणले गर्दाखेरि छक्क परिराखेको छु। तपाईँको यो साकेला नाच चाहिँ एक ठाउँ मात्रै होइन, ग्रुप ग्रुप बनाएर चाहिँ विभिन्न ठाउँमा नाचिराखेको छ है। यहाँनिर चाहिँ यहाँ एउटा ग्रुप छ, योभन्दा अगाडि यतापट्टि एउटा ग्रुप छ, यता तल एउटा ग्रुप छ, अनि अगाडि अगाडि अरू पनि धेरैवटा ग्रुपहरू छ यहाँनिर चाहिँ साकेलाको। र यहाँनिर सम्भवतः हजारौँ मानिसहरूको यसरी उपस्थिति छ। यो विशेष गरेर किराँती सभ्यता अनुसार पर्ने राई जाति विशेष यो साकेला नृत्य चाहिँ यहाँहरूले यो अगाडि देखिराख्नु भएको छ। यो चाहिँ काठमाडौँ टुँडिखेलको दृश्य हो। यसरी सबैजना आफ्नो कल्चरल ड्रेसमा सजिएर आउनु भएको छ। साकेला यसरी नाचिरहेछ है। ल, यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, हेर्न सक्नुहुन्छ यहाँनिर यतापट्टि पनि अर्को ग्रुप छ, साकेला नाच्ने ग्रुप, यता पनि अर्को ग्रुप रहेको छ। र यहाँ पनि ठुलो गोलबद्ध भएर नाचिराख्नु भएको अवस्था छ, यसरी नाचिराख्नु भएको छ।
कता हुनुहुन्छ? यहाँ तपाईँको साथीले खोजिरहनु भएको छ, स्टेजमा आइदिनु होला दिलीप राई।
र कार्यक्रम स्थल चाहिँ यहाँहरूले यो अगाडिपट्टि देख्न सक्नुहुन्छ। यो स्टेज चाहिँ हामीले यहाँ अगाडिपट्टि देख्न सक्छौँ।
चाहिँ कार्यक्रम स्थल हो, कार्यक्रम सञ्चालन गर्ने ठाउँ अथवा स्टेज चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ।
दिलीप राई, तपाईँको साथी अभिषेक राईले खोजिरहनु भएको छ स्टेजमा, कृपया सम्पर्क गरिदिनु होला।
र यो स्टेज अगाडि पनि यो देखिराख्नु भएको यो स्टेज हो र यो अगाडि पनि यसरी साकेला नाचिराखेको अवस्था छ। आज यो काठमाडौँको टुँडिखेलमा सञ्चालन भइरहेको उधौली पर्वमा उपस्थित मानिसहरूको भिड यहाँले देख्न सक्नुहुन्छ। यो उधौली पर्व विशेष गरेर राई र लिम्बू जातिहरूको हो र त्यसमा पनि अझै विशेष यो साकेला चाहिँ राई जाति अन्तर्गत पर्दछ। यो किराँती समुदायमा नै पर्छ र यो राई जाति विशेष हो यो साकेला चाहिँ। र साकेलाको नाच चाहिँ यस्तो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी नाचिराखेको अवस्था छ साकेला। र आज विभिन्न ठाउँमा यसरी साकेला मनाइराखेको अवस्थामा काठमाडौँको टुँडिखेलमा पनि यसरी साकेला चाहिँ मनाइँदैछ। र यो साकेला नाचमा चाहिँ सकेसम्म प्राय सबैजनाले आफ्नो कल्चरल ड्रेस, विशेष गरेर जातीय विशेष झल्काउने किसिमको एउटा ड्रेस हुन्छ र त्यो ड्रेस लगाएर चाहिँ यसरी गोलबद्ध भएर ढोल, झ्याम्टा र हातमा विभिन्न किसिमको कल्चरल सामग्रीहरू बोकेर चाहिँ त्यसलाई हल्लाउँदै बजाउँदै नाचिन्छ।
हर्षोल्लासको साथ एक आपसमा साकेला शिविर प्रदर्शन गरिराख्नु भएको छ, प्रदर्शन गरिराख्नु भएको छ। यही समयमा म केही कुरा यहाँलाई अहिले नै सूचित गराउँछु कि यहाँहरू एक आपसमा नहराउनुहोस्, सँगसँगै हिँड्नुहोस्, आफ्नो आफन्त छोराछोरी बालबच्चाहरूलाई आफै ख्याल गर्नुहोस्, ताकि भरे तपाईँहरूलाई यति रमाइलो माहौलमा निराश हुन नपरोस्, टेन्सन भोग्न नपरोस् र यहाँहरूको साथमा भएको महत्त्वपूर्ण माल सामान, पैसा, गरगहना, मोबाइल विशेष गरेर यहाँहरू आफैले सुरक्षा गर्नुहोला। यहाँ हामीले अनाउन्स गरेर मात्रै उहाँको सामानहरू प्राप्त पक्कै पनि हुँदैन, यो कुरा विगतको प्र्याक्टिसले पनि बताइसकेको छ। त्यही कारणले म यहाँलाई अनुरोध गर्छु, यहाँको साथमा भएको सरसामानहरू यहाँ आफैले सुरक्षित गर्नुहोला र यहाँहरू जो।